सिक्दैनौ कहिले पनि देशको तरक्की हुन्न, याद राख। पहिला आफूभन्दा ठुला मान्छेलाई उमेरले जेठालाई सम्मान गर्न सिकाऊ, अनि मात्रै सबैको भला हुन्छ। नत्र भने कुत्तेको मौत मर्ने छौ सबैजना, याद राख, कुत्तेको मौत। यार कहिले पनि सम्मानै छैन कि कसैलाई पनि यार। उमेर कति हो के हो, फेक आइडी बनाएछन्, चोर चाहिँ लुकिया छन्।
Thank you मेरा भाइ राजाहरू ट्याप ट्यापको लागि।
दुई चारजना गिफ्टर आफै बनाएर राख्न पर्ने भयो त्यहाँपछि काम छैन। यिनीहरूले त बेइज्जती गराउने भयो यार।
अन्त ठिक छ, ठिक छ, केही छैन। त्यस्तो बेलामा म अब दिन्छु तपाईँलाई, रुन अहिले पठाउँछु म। हिजो गरौँला भनेको भएन, अहिले पठाउँछु।
रमाइलो गराएको छु मैले, आफू पनि खुसी भएको छु, दुनियाँलाई रमाइलो गराएको छु होइन। एउटा उटिङ्गाई गरिन्छ, बोल्न जाने पनि नजाने चाहिँ गरिन्छ कहिले काहीँ केटाहरूलाई हँसाम खुसी गराम भनेर होइन। एउटा अर्ग्यानिक पारा देखाइएछ, एउटा पुरानो मान्छे पनि हो, टिकटक सुरु भएदेखि हुन्छ हामी चाहिँ लगातार जो टिकटकमा चाहिँ समय दिइयो छ।
कमेन्ट्स खोल्नु त।
होइन शिवजी, होपको गर्लफ्रेन्ड हो अरे त्यो केटी। उसको गर्लफ्रेन्ड हो अरे।
कहाँबाट गर्लफ्रेन्ड हुन्छ हौ है?
हुन्छ नि त, अनि गिफ्टरहरूको त गर्लफ्रेन्डहरू राखिरहेको हुन्छ नि त, होला नि त।
गर्लफ्रेन्ड हो, उसको गर्लफ्रेन्ड हो अरे।
अब जे भने पनि भयो के, कहाँबाट गर्लफ्रेन्ड हुने हो त्यो केटी?
हेर्नु
उसले नाम लियो छैन एकचोटि पनि होप भनेर, कहाँबाट गर्लफ्रेन्ड भयो?
है।
त्यो रिसले हानेको हो के, रिसले हानेको हो। उसले एकचोटि नामै लिइ छैन होप भनेर।
गाइस, नो ब्याड कमेन्ट्स है प्लिज।
त्यही भएर बिउ होप ठिक छैन मान्छे हेर, यति कुरो बुझ, तिम्रो साथी होला, तिमीले चिनिदियो होला, तर त्यो मान्छे ठिक छैन, त्यो मान्छेले मेरो बोर्ड खराब गरिदिएको छ हेर। मेरो बोर्ड एकदमै खराब गराउने मान्छे त्यो पनि एक नम्बरमा पर्छ आजसम्म।
अब
यस्तो
ल निशान मोक्तानज्यू।
सक्दैनौ भने सपोर्ट गर, सक्दैनौ भने केटा हो, अपमान चाहिँ गर्ने तिमीहरूलाई कुनै पनि छुट अधिकार छैन है, कसैलाई अपमान गर्न पाइन्न। हेर मैले भेट्दा दिनँ कसमसित तिमीहरूलाई, मैले के भनौँ र अब यहाँ दिदी बहिनीहरूसित बसिरहेको छु अहिले म होइन, म बढी कुरा त गर्दिनँ, तर तिमीहरूका कानका जाली चाहिँ फुटाल्छु मैले हेर।
अब गाइस 200 होस्, 200 200 200। यस्तो हो दाइ, तिनीहरूलाई मैले भने नि समयले जवाफ दिन्छ, चुप लागेर बस्नु, केही फरक पर्दैन। जसलाई जान्छन् हान्छन्, हान्न दिनु कि छोडिदिनु बस्नु।
होइन त्यो पनि हान्नु ठिक छ, त्यसलाई पनि केही भएन, तर मेरो भनाइ कि विदेशी त जोडिन्छ जस्तो गएर उतातिर ओइ हेगुता तिम, ओइ फरक, ओइ मेन्डक, यस्ता शब्दहरू अपमान नगर्ने कि आफ्नै नेपाली दाजुभाइलाई अपमान गरेर यिनीहरूले पाउँछन् के भन त? कसैलाई बाँदर कुकुर किन भन्ने, जनावर किन भन्ने यार? हामीले यतिसम्म हेप्ने, यतिसम्म गिराउने किन मान्छेलाई? ल भन त, मान्छे नै हौँ नि आखिरी, सबै नेपालीमा हामी भोलि सुख दुःख जे पर्दा पनि कामै लाग्ने हौँ यार। कोही बिरामी भयो भोलि आएन मलाई तिमी काम लाग्छौ, तिमीलाई म काम लाग्छु, बिउ बिरामी भयो हामी काम लागिन्छ, अरू कोही बिरामी भयो भोलि माइला दाई भन्ने चाहिँ यिनैको दिन आउँछ कि भोलि मलाई पनि आउँछ ल भाइ यो।
भोलि केही भयो भने त हेल्प गर्ने हामीहरूले गरिहालिन्छ नि त फेरि।
त्यही त भनेको हो क्या, हरेक जग्गा चाहिन्छ कि मान्छे। अनि यति किन हेप्ने विदेशीका सामुन्ने गएर? ठिक छ यहाँ त कमेन्टमा रमाइलो गर्छन्, ठिक छ, केही छैन। विदेशीहरूका सामने पाकिस्तानी त्यो पाकिस्तानी मान्छेसित किन हो अहिले देशमा त्यस्तो चलेको छ त्यहाँ, अनि त्यही मान्छे सामुन्ने मलाई हेप्ने गएर।
यो त अति हो कि अर्कोतिर गएर कमेन्ट चाहिँ गर्नु हुँदैन कि। राम्रो हो हाम्रो दाइ भन्नुपर्छ कि केटा हो, त्यस्तो नभन यार।
ब्याड कमेन्ट्स नगर्नु।
अति गरे हान कि, अति गरे हान, एकदमै धेरै गरे हान कि।
हिजो त केही नै भएको थिएन है, म कति बेलासम्म त कस्तो राम्रो राम्रो कमेन्ट्स गर्नुभएको थियो सबैजनाले।
होइन,
यसरी नै रेस्पेक्ट गरेर अगाडि बढ्न दिनु के बिचरा। अब एउटा होइन लाइभ बस्नु भनेको एउटा बानी हो। अब त्यो सब सधैँभरि सपोर्ट गरुन् मान्छेहरूले भनेर आएर लाइभमा बस्ने पनि होइन, सपोर्टै पाउनको लागि लाइभमा आएर बस्ने नै होइन नि त होइन। जब फ्रिडम हुन्छ एकछिन भने नि माइन्ड फ्रेस हुन्छ भनेर लाइभ बस्ने हो नि त। सधैँभरि रिसाउन पारेर त त्यो राम्रो भएन नि त।
आफ्नो माइन्ड फ्रेस भन्दा पनि यहाँ त 500-700 जनाको माइन्ड फ्रेस गराइएको छ के सानी। कतिजना यहाँ किन किन आउँछन् माइन्डलाई आउँदा बित्तिकै ल मान्छे कहाँ 5 जना भ्युवर्स हुन्नन्, मेरामा लाइभ खोल्दा बित्तिकै 400-500 जना किन दौड्छन्? यिनीहरूलाई टाइम पास भएको छ नि त, यिनीहरू भुलेका छन् यहाँ, नत्र भने कसका लाइफमा चाहिँ हुन्छन् मान्छे ल भन त? के त बेलुका पनिसमेन्ट खेल्ने कहाँ हुन्छन् 10-20 हजार, नत्र भने कसको लाइफमा हुन्छ मान्छे कहाँ 100 जना मान्छे हुँदैन। यहाँ त 500-700, अहिले पनि चाहिँ 1400 जना छन् ल हेर। अनि यो मान्छे किन बसे यहाँ? यहाँ यिनीहरूलाई टाइम पास भएछ, यिनीहरूलाई मनोरञ्जन,
कमेन्ट्सहरू हेर्नु न, प्रिन्स कमेन्ट्स हेर्नु के, म्युट गर्नु छोडिदेऊ, के भएन।
यिनीहरूलाई मनोरञ्जन मिलेको छ नि त।
मलाई चाहिँ केही फरक पर्दैन, तिमीहरूले मलाई नराम्रो भनेर मलाई चाहिँ केही फरक पर्दैन, म त खुसी। मलाई त्यस्तो ब्याड कमेन्ट्सले केही पनि हुँदैन, म ब्याड छैन, सकियो उसो होइन।
ए औराजी आउनुहुन्छ ल, thank you औराजी।
म त सबैजनालाई thank you नै भन्छु ब्याड कमेन्ट्स गर्ने मान्छेहरूलाई।
मुड खराब गरिदियो यार त्यो पाकिस्तानीले, यस्तो हेपो कि आज 5 चोटि चाहिँ फरक जम्प गर भन्छ यार मलाई। अनि मेरो त मुड यस्तो खराब भयो कमेन्टतिर।
गाला साला फुटाल्नुपर्छ नि।
मैले त त्यसलाई गाली त कुत्तेकै बच्चेमा केलहरू चल भाग भन्ने, मैले त सिधै गाली गरिदिएँ।
आयो।
त्यही त।
छोडिदेऊ के पबी नगर, कमेन्ट्स अफ नगरिदेऊ, छोडिदेऊ। सबैजनाले ब्याड कमेन्ट्स गर्नु हुँदैन, एक दुईजनाले हो, केही भएन।
हेलो हेलो औराजी, अति गरेँ कि पहिला तिमीहरूले संस्कार सिकाऊ कि अनि हामीले संस्कार दिने। तिमीहरूले भेगुता भन्ने एउटा बाउ समानको मान्छेलाई अनि तिमीहरूले संस्कार मलाई भन्छ, तिमीहरूलाई संस्कार होइन
औरा त्यति।
औरा तिम्रो मन परेको हजुर।
मैले अगाडि भेट्दा दिनँ भगवान कसम, तिमीहरूका 32 दाँत प्वाक्कै निकालिन भने मेरो नाम होइन। जसले पनि चाहिँ यो मलाई भन्छौ नि तिमीहरूले मेरो अगाडि भन भनेर देखाउ त, कति हेप्छौ हो तिमीहरूले?
नो मनी। उता कोही छैन मोड, बिउनी मोड छन् होला नि उता त।
छन् छन्, यता त्यस्तो नराम्रो लेखे होइन।
मेरोमा नि दुई तिनजनाले लेखेको थियो, हामीले म्युट गरिदिइसक्यौँ। अब यस्तो हो, सबैजनाको आफ्नो आफ्नो तरिका हुन्छ। अब त्यो ब्याड कमेन्ट्स गरेरै जाने मान्छेहरूलाई अब हामीले जति रोके पनि रोके पनि लेख्न दिन्छ।
होइन के सानी, कमेन्टलाई त हामीले कमेन्टलाई त मैले मतलबै गर्दिनँ, वास्तै गर्दिनँ, कमेन्टलाई त पचाइसकिएछ कि यत्रो वर्ष भइसक्यो। तर मेन समस्या कहाँ भयो भने विदेशी त जोडिन्छौँ, उनी कहाँ गएर चाहिनु पऱ्यो, उनीहरूलाई उल्टा सिल्टा लगाइदिएर त्यहाँबाट चाहिँ खेल्नै सकिन्न हामी, त्यो स्थिति हो। अहिले त इन्टरनेसनल लेभलमा खेल्ने मान्छे पनि म त इन्टरनेसनल लेभलका मान्छेहरूसित विदेशीहरूसित खेल्ने मान्छे पनि यत्रो वर्ष टिकटकमा भयो, 7 वर्ष बितिसके, अनि उनीहरूसित खेल्नै चाहिँ यिनीहरूले त्यो स्थिति नै चाहिँ दिएनन्, त्यतिसम्म चाहिँ बदनाम गर्ने हो मान्छेलाई। ल होइन औरा तपाईँले विदेशीलाई जोडिनु भन्नुहुन्छ, आज म विदेशीलाई जोडेँ, यिनी कुकुरहरू जाँदै चाहिँ अपमान गर्दै गरे, के गर्नुहुन्छ ल भन्नु? कतिले चाहिँ गरे कोही हानिदिएका छन्, कतिले
नवीन हेर है, हेर कमेन्ट्स हेर है नवीन महाकाल है।
कतिले गएर चाहिँ अपमान गरेका छन्। अनि
मेरो मोड यति धेरै स्ट्रङ छ नि, तिमीहरूले मलाई छुन पनि सक्दैनौ, don't worry bro, बुझ्यौ नि? केही फरक पर्दैन, तिमीहरूलाई जे लेख्न मन लाग्छ लेख्दा हुन्छ, तिमीहरूले भनेर हामी हुने पनि होइन, केही फरक पर्दैन।
सुध्र केटा सुध्र, सक्छौ सपोर्ट गर, सपोर्ट गर्न सक्दैनौ कसैलाई अपमान नगर। आउन मन भयो आओ, आउन इच्छा छैन भने जुन बोर्ड राम्रो लाग्छ त्यहीँ जाऊ। यहाँ आएर चाहिनु पर्यो भोलि आएर यहाँ कसैले भेगुता लेख्यो देख्यो नि तिमीहरूको मुख आँखालाई मुत्दिन्छु मैले कसमसित। हो कि यहाँ भेगुता लेख्यो भने तिमीहरूका भगवान कसम जिस दिन भेट हुन्छ तिमीलाई च्याप्प घाँटीमा साँधेर त्यही मुत्दिन्छु तर्रै पारेर, याद राख।
अब हाँस्नु, अब खुसी हुनु, अब खुसी हुनु नि त, दोरी जाओस् न त ल दाइ एउटा।
हो के दिमाग खराब त्यही त नि।
यो हो नि त लाइन। ल अब दाइ हाँसेपछि सकियो कि। नरिसाउनु त, मलाई रुन आइसक्यो तपाईँलाई यस्तो रिसाएको देखेर।
होइन कि अति गर्ने के मान्छेहरू, बाप रे बाप।
यस्तो सानी रुन आयो भने रोइहाल्नुपर्छ, रो त एकचोटि।
आउन सँगै रुनी, एक्लै त रुन सक्दिनँ नि त। Thank you.
होइन सानीले पनि माया गर्छिन्, दाई भन्छन्, बहिनी हुन् हाम्री होइन, प्यारी बहिनी।
म आउँदाखेरि त्यस्तो कसैले पनि ब्याड कमेन्ट्सहरू गर्नु हुँदैन। अब लाइक अब थाहा भएन कहिले कहिले बोलाउँछन् होला तिनीहरू जस्तो लाग्छ।
उता त मान्छेका 20 विन छन् पाकिस्तानीका, त्यो विन झार्नेतिर जाने होइन, गएर चाहिँ उल्टा सिल्टा कमेन्ट पुजारी यस्ता पागलहरू के अचम्मै परे म।
साइको। त्यही त नि।
सबै हाफ माइन्ड भेला भएर रहेछन् यार, म त अचम्मै परेको छु। कति डिप्रेसनमा गर्छौ हो केटा, सबै डिप्रेसनमा गइसके जस्तो लाग्छ मलाई त, कसम से। एउटाको माइन्ड ठिक छैन।
तिनीहरूको अगाडि झन् हाँसेर लाइफ चलाउने हो कि दाइ, अनि तपाईँ झन् रिसाएर हुन्छ, नरिसाउनु अब।
त्यो त हो एकदम सही।
अब खुसी हुनु, तिनीहरूलाई जति खुट्टा तान्छ नि त्यति अगाडि बढ्ने हो, बुझ्नु भएन?
हो के अरे, अब गेम हारिन्छ, त्यहाँबाट चाहिँ गेम हारेपछि तनावमा गइन्छ, कुरा समस्या त्यही हुन्छ। समस्या भनेको गेमै भयो क्या हाम्रा। गेम जित्न पर्ने थिएन भन्ने त यिनीहरूको मुख कसले लाग्थ्यो र? त्यही त नि, मुखै लगाउन पर्ने थिएन यिनीहरू।
हो र,
के छ औराजी? औराजी पनि बोल्नु होइन, बिउ पनि बोलिनन् खै।
बिजी हुनुहुन्छ होला अब।
के तपाईँ अनि तपाईँ आज एक दिन गेम हाल्ने बित्तिकै आत्तिहाल्नुपर्छ र बच्चा जस्तो? अनि अरू दिन छैन? आम्मामामामा, यति धेरै म्याड भएको।
गेम हारेर होइन के औरा?
शिवजी, यस्तो नराम्रो वर्डहरू युज गर्नुभएको कि हजुरले है दिदी, त्यस्तो गर्नुहुन्न कि नगर्नु अबदेखि, रिसाउने हो त।
अनि मलाई गएर उता चाहिनु पर्यो, उहाँ फरक भनेका छन्, भेगुता भनेका छन्, त्यो के राम्रो वर्ड हो भन त? उता पाकिस्तानकाले चाहिनु पर्यो फरक जम गर मलाई भनौ हेपो, अनि के त्यो राम्रो हो भन त?
तपाईँ उनीहरूले होइन,
अनि मैले युज गरेका चाहिँ नराम्रा भयो।
सिधै भन्नुपर्छ नि, सिधै भन्नुपर्छ तपाईँले।
युज मात्रै होइन, अगाडि भेट्टाउँदा नै यिनी जति पनि कमेन्ट गरेका छन् नि, भगवान कसम एक दुसरालाई त ठाउँको ठाउँ बनाउँछु मैले। हेर के मानि छौ र मलाई? माइला दाई हो, माइला दाई।
यस्तो हो कि त्यो भनेर नि के हुँदैन कि त्यो पनि एउटा प्राणी हो होइन, हामी मान्छे
म डरपोक मान्छे होइन हेर, परान जाए बचन नजाए म त एक दुईटालाई लिएर हिँड्छु हेर, जान पर्यो भने।
म पनिसमेन्ट म्याच खेल्दिनँ भन्नु, काटिदिनु, सकिहाल्यो।
म त त्यस्तो डेन्जर मान्छे छु नि, फेरि म डराउँदिनँ र कहिले पनि हेर। म त आफू जान पर्यो नि, एक दुईजनालाई लिएर जाने हो सँगसँगै, याद राख। मसित पङ्गा नलिए हुन्छ।
कट्टा
शिवजी, सही हो।
मैले कसैलाई चलाउँदिनँ, मलाई चलाउनुलाई फेरि मैले छोड्न पनि छोड्दिनँ।
दाइ अब हाँस्नु के
अति हेप्न हुन्न कि जब चाहिँ किन भेगुता भन्ने, आफ्ना बाउहरूलाई भेगुता बनाउन पहिला यार सक्छौ? आफ्ना बाबुआमालाई भेगुता भेगुती भन्न सक्छौ कसैले? मलाई किन भन्ने? म पनि त बाउ समानको मान्छे हुँ। कुन आधारमा भेगुता भन्छौ मलाई? हँ? गिराएको, मलाई अपमान गरेको, मलाई हेपेको थोबडा कसको राम्रो हुन्छ? कसैको राम्रो होला, कसैको नराम्रो होला। थोबडाको आधारमा बेइज्जती गर्ने होइन नि त मान्छेलाई। आफूहरूलाई यत्तिकै भने चाहिन्न पर्यो, पुलिस केस गर्छन् भन्दै हिँड्छन्। हामीलाई चाहिन्न पर्यो, जे पाए उही चाहिन्न पर्यो, अपमान गरेका छन्, हिँडेका छन्। सबैको उस्तै हो नि त, शरीर त काटे घाउ सबैको, काटे रगत सबैको आउँछ नि त, फरक छ र?
नै बी काइन्ड, सरी।
तिमीहरूलाई यति समस्या केही परिवार, तिमीहरूलाई पुलिस केस साइबर क्राइम चाहिने अरे, माइला दाइलाई अपमान गर्दा माइला दाइको अपमान हुँदैन
अब हेर, प्रधानमन्त्री बालेन शाहलाई गाली गर्ने, नराम्रो भन्ने, उसको फोटो हाल्ने, उसलाई कुकुरको टाउकोमा राख्ने कतिजना छन् भन्नु त? उसको पछि पछि बालेन शाह भएको छ कि बसेर गाली दिएको छ?
अँ
त्यत्रो मैले झन् सम्झाइरहेको छु।
तपाईँ पनि जनताहरूको लागि राजा जस्तै हो कि, राजाले कहिले नराम्रो भनेनन् नि त, त्यस्तै त्यस्तै भएर बस्नु सक्यो। बुझ्नेले बुझ्छन्, बुझ्नेले बुझ्छन्, बुझ्नेले बुझ्छन्, नबुझ्नेले त्यस्तै हो, बुझ्नु भएन?
होइन? मलाई रिस त कहाँ उठ्यो भने कमेन्ट लेखेर होइन, पाकिस्तानीको त्यो मान्छेसित खेल्दाखेरि त्यहाँ गएर चाहिँ नपऱ्यो फरक टिम भन्दै चाहिँ अपमान गर्दै गरे के। अनि त्यसले के भन्छ भने ओए भेगुता के तर 5 बार जम्पिङ गर भन्छ गर मलाई। मलाई त यस्तो रिस उठ्यो कि ठाउँ अगाडि भए त कसमसित।
अनि हो, त्यस्तो रिस उठ्छ, रिस उठ्छ होइन, तर आफूले भन्यो नि म पनिसमेन्ट म्याच खेल्दिनँ भनेर निस्किदिनु, कुरै सकिहाल्थ्यो। अनि रिसाएर आफ्नै टेम्पर हाई गरेर आफ्नै एनर्जी, तपाईँको एनर्जी लस भएन अहिले? हेर्नु त,
होइन, एक
गाइस टु रोज, टु
रिसले कसलाई
दुईजनालाई
रोज।
खान्छ? रिसले कसलाई?
केही छैन, एक दुईजना दुश्मन चिनियो पनि बलक पनि ठोकियो, ठिकै छ, केही भए होइन। त्यो एक दुईजनालाई बलक ठोक्न पर्ने थियो, ठोकियो कि आज सकियो।
अब एउटा
अब त्यसलाई जिन्दगी यहाँ त्यो मान्छेलाई मैले बलक खोल्दिनँ गर त्यो मान्छेलाई।
के छ के भएन होइन हो, आफूलाई कोही मान्छे मन पर्दैन भने चाहे त्यसको लेभल 50 नै किन नहोस् ब्लक हान्ने हो।
गाली पनि गरिसकेको हो, एकदम एकदम हो कि।
मेरोमा नि 49 48 लेभलको आइडीहरू ब्लक छन्, मलाई मन परेन भनेपछि म ब्लक गरिदिन्छु।
अरू क्या, जब अति गरेपछि त अनि गएर विदेशीलाई हानेको छ। अनि एउटा नेपाली छँदा छँदै हामीले त कमसेकम आज पनि 5000 एउटालाई दान
ब्लक।
उसको पैसा हो, जहाँसुकै गएर हान्न दिनु न।
गरेका छौँ।
के भयो? तपाईँ हाँस्नु के एकदम।
अनि त्यो मान्छेले आएर यहाँ के भन्छ भने औरा यहाँ चाहिँ हाम्रा गिफ्टरहरूलाई भन्छ, ए यो महिलालाई किन गिफ्ट गर्छौ, नेपालमा बिरामीहरू छन्, सङ्घ संस्थाहरू छन्, त्यहाँ पैसा पठाऊ, त्यहाँ दान गर, त्यस्तो यहाँ प्रवचन गर्छ क्या। आज गएर विदेशीलाई हानु नि त, त्यही भएर भनेको कि मैले आज गएर विदेशीलाई 20,000 हान्नु त मान्छेले, अनि त्यो समाजसेवा गरे भए हुन्थेन? त्यो साला त्योभन्दा गद्दार मान्छे त कोही पनि छैन यो संसारमा। मलाई हाने भनेर होइन कि
20,000, 20,000 पो हालेको।
हानो दुईटा गेममा हानो 10-10 हजार। त्योभन्दा गद्दार मान्छे कोही पनि छैन यो संसारमा।
कति 20,000 हानेको?
साला